महेशलाई मैले त्यसरी ल्याएको देखेर रमेशको मुहारको रङ बदलियो। क्यान्टिनमा सधैँझैँ हल्ला थियो र सधैँझैँ प्याक पनि। रमेशले सानो ठाउँ बचाएर राखेको रहेछ। मैले त्यहाँ महेशलाई बस्न भने। ऊ टुसुक्क बस्यो। बस्दा पनि ऊ डराए जस्तो देखिन्थ्यो। ऊ यताउता हेर्दै थियो। कसैले मोमो, कसैले स्यान्डविच र कसैले चाउमिन खाँदै थिए। महेशले सबैको प्लेट हेर्दै घुटुक्क थुक निल्दै थियो। ऊ एकदम गहिरिएर हेर्दै थियो। सायद उसले कहिल्यै नखाएको चिजबिज देखेको हुनुपर्छ। उसको पोसाक हेर्दा लाग्थ्यो ऊ निम्न वर्गीय परिवारको हो। फेरि कहिलेकाहीँ मानिसको डरले पनि उसको पहिचान बताउँछ। मैले महेशलाई बस भन्ने बित्तिकै रमेशले भनिहाल्यो, मैले 2 प्लेट मात्र अर्डर गरेको छु है। रमेशको त्यो भनाइमा मैले महेशप्रति घृणा भेटेँ। मैले भने, ठिक छ त, एक प्लेट मोमो अझै अर्डर गर न त, के भो? रमेश मोमो लिन लाइन बस्यो। विपुल पनि लाइनमा रहेछ। उसले त्यो देखेर रमेशलाई भन्यो, कुन्दनीले महेशलाई तँलाई भन्दा बढी माया गर्न थाल्यो त, के हो? रमेशले भन्यो, चुप लाग विपुल, बढी नबोल। ह्या रमेश, त पनि किन रिसाएको? रिता उनीहरू लाइन बसे भन्दा बायाँतिरको टेबलमा बसेर खाजा खाँदै थिए। रमेश त्यसरी झर्केको देखेर रिताले पनि सोधिन्, किन रिसाएको कोही कोही? उसले विपुललाई कराउँदै भनिन्, तिमीलाई चाहिँ के भयो नि, चुपचाप बसे हुँदैन? विपुल पनि चुप लाग्यो। तर रमेशले रितालाई घुरेर हेऱ्यो। लाइन बसेर रमेशले मोमो लिएर आयो। मोमोको प्लेट टेबलमा थचारे। कतै नहेरी आफ्नो खाजा खान लाग्यो। उता भने रिता शिर निहुराएर बसेकी थिइन्। सायद उसलाई रमेश उसँग पनि रिसाएको जस्तो लाग्यो। विपुल रितालाई फकाउँदै थियो। रिताले रमेशलाई असाध्यै माया गर्थिन्। सायद त्यसैले होला त्यो घटना भएको। रमेश भने खाजा सकेर ग्राउन्डतर्फ लाग्यो। ब्रेक सकिन थोरै मात्र समय बाँकी थियो। त्यसकारण म आफ्नो खाजा भटाभट खान लागेँ। महेशसँग कुरा गर्दै खाँदै थिएँ। रिता मेरो नजिक आइन्। उनको परेली भिजेको थियो। सुकसुक गर्दै भनिन्, सरी भनिदेऊ न ल मेरो तर्फबाट रमेशलाई। मैले हस् भने। उनी हिँडिन्। म स्योर भएँ उनी रमेशलाई साह्रै प्रेम गर्दिरहेछिन्। रिताले क्लासका केटाहरूमध्ये रमेशलाई फरक तरिकाले हेर्थिन्। यति त मैले पनि अनुमान लगाउन सक्छु कि यदि रमेश बाहेक अरू कसैले रितालाई त्यसरी हकारेको भए त्यसले रिताको झापड खान्थ्यो। खान्थ्यो। एकचोटि हाम्रो कक्षाको तोरण भन्ने केटाले उसलाई म्या मात्र के भनेको थियो, उसले रिताको झापड भेटेको थियो। त्यो झापडको गुन्जन यति ठुलो थियो कि शिक्षकहरू पनि स्टाफ रुमबाट हाम्रो कक्षामा आएका थिए। म र महेश कक्षातिर लाग्यौँ। कक्षामा रमेश थिएन। म महेशको नजिक भइसकेको थिएँ। अब सही समयको प्रतीक्षामा थिएँ। मौका मिल्ने बित्तिकै रमेशलाई उनको र महेशको सम्बन्धबारे सोध्छु भनेर बसेँ। रमेश पसिन पसिन भएर पो छिर्यो। बेन्च नजिक आएर महेशलाई भन्यो, हट, बाटो छोड छिटो। बिचरा महेशले हतपत बाटो छोड्यो। मैले पनि भित्रबाट त्यसलाई भित्र छिर्न बाटो बनाइदिएँ। त्यसको रिसलाई ध्यानमा राखेर मैले जिस्क्याउँदै भने, साला आज पनि पसिना बहुतै गनाएको छ। केही भनेन। अरू दिन त झगडै गर्न खोज्थ्यो। आज प्रतिक्रिया नदिएपछि थप बोल्न खोजिन। म महेशसँग गफ गर्दै थिएँ। सर कक्षाभित्र पस्नुभयो। उहाँले पढाउन थाल्नुभयो। पाँचौं पिरियडपछि रमेश मसँग बोल्छ कि भन्ने प्रतीक्षामा थिएँ, तर ऊ मसँग मात्र होइन, कसैसँग बोलेन। टिफिनपछिको तेस्रो पिरियडमा बोल्यो, त्यो पनि पानी पिउने बहानामा। भन्यो, पानी दिएन। मैले पानी ल्याएको कहिले देखेको छस्? ल पर्खी, त्यही पनि म अरूसँग मागिदिउँला। किताब बोक्न त झ्याउ लाग्थ्यो मलाई, पानी के बोक्थेँ? म मात्र होइन, केटाहरूले पानी ल्याउँथेनन्, केटीहरूले ल्याउँथे, तर अधिकांशले पिएर भ्याएका रहेछन्। रिताले अरू बेला रमेशका लागि भनेर पानी राखिदिन्थिन्। त्यही भएर उनीसँग सोधे, पानी छ रिता? हेर न, आज मैले बोतल ल्याउनै बिर्सेछु भन्या। तुरुन्तै भनिन्, ल ठिकै छ, नो प्रब्लम। मैले टुच्च मुस्कुराएर भने। उनीसँग पानी माग्दा पो याद आयो त, उसले रमेशलाई सरी भनिदिन भनेकी थिइन्। सबैसँग सोधिस्? रमेशले सोध्यो। कसैसँग छैन रे, मैले सोधेको हौ, मैले भने। मैले रिताले भनिदिने भनेको सरी भन्नै आँटेको थिएँ। सोध्यो, अपरिचित कोही कोहीलाई पनि सोधिस्? कस्तो कुरा गर्छ यार, महेश हाम्रो नजिक बसेको छ, उसँग भएको भए दिन्थेन? त्यही पनि तेरो खुसीका लागि पख सोधी हेर्छु। महेशको काँधमा हात मात्र के राखेको थिएँ, ऊ झस्कियो। सायद ऊ मस्त निन्द्रामा थियो। पानी छ? ब्यागको साइडमा हुने झुले खल्तीबाट बोतल झिकेर दियो। मैले तिमीलाई डिस्टर्ब त गरिनँ नि? छैन, बरु धन्यवाद तिमीलाई उठाइदिएकोमा। रमेशलाई पानीको बोतलसँगै माफीबारे पनि बताइदिएँ। रमेश केही बोलेन। अब त म पुरै फायर भएँ। भने, तँलाई रिस चाहिँ कोसँग उठेको छ? सबैले मैतर्फ हेरे। केटाहरूले बेन्च ठटाउन थाले। त्यतिकैमा विज्ञान पढाउने सर कक्षाभित्र पस्नुभयो। हल्ला गरेको भनेर सबैलाई बेन्चमा उभ्याउनु भयो र कराएर भन्न थाल्नुभयो, अर्को वर्ष एसएलसी रे, पढ्नु त कहाँ हो कहाँ, हल्ला गरेर बसेका छन्। सरले रूपकलाई औँल्याउँदै भन्नुभयो, तिमी त कक्षाको प्रथम हौ, तिमीले पनि हल्ला गरेको? सबैतर्फ हेरी भन्नुभयो, पढेनौ भने कसैले जागिर दिने छैन। यसो हेर्दा त झन् यो कक्षाबाट एक दुईजना बाहेक अरू कसैले केही गर्ला जस्तो छैन? सर म नजिक आउनुभयो र भन्नुभयो, कुन्दन तिमी चाहिँ किन हल्ला गरेको बाबु? म चुप बसेँ। स्कुलमा सुजन सर बाहेक सबले मलाई तिमी भनी सम्बोधन गर्थे। सायद यो सम्बोधन मेरो फ्यामिली ब्याकग्राउन्ड देखेर थियो होला। यो देखेर बुझे कि सम्पत्ति भयो भने आकाशलाई पनि पातलमा झार्न मिल्छ। सरले म पछि पनि सबैलाई एकाएक गर्दै गाली गर्नुभयो। रिसले चुरो हुनुहुन्थ्यो। भन्नुभयो, तिमीहरूको पढाइलाई मध्यनजर गरेरै होला सरकारले एसएलसी हटाउने कुरा गर्दैछ। हामी सबै चुपचाप नै रह्यौँ। के बोल्ने, कसको हिम्मत बोल्ने? हामीलाई बस्न आग्रह गर्दै भन्नुभयो, मसँग एउटा सूचना छ, राम्रोसँग सुन सबले। व्हाइट बोर्ड अगाडि उभिएर फेरि भन्नुभयो, भोलि स्कुल क्याप्टेन, हाउस क्याप्टेन र विद्यार्थीलाई चारवटा हाउसमा विभाजन गर्ने कार्यक्रम छ, सबैजना आउनु। सरले कडै पाराले भन्नुभयो। भोलि शुक्रबार थियो। विपुल चम्क्यो। क्यालेन्डर र डायरी पनि भोलि नै दिने हो सर? हुन सक्छ, डायरी र क्यालेन्डर प्रेसबाट आइसकेको छ। तिमीहरूलाई अब छुट्टी, घर जान सक्छौ। कक्षामा याहु चस गुन्जिन थाल्यो। दुई पिरियड अघि छुट्टी भएपछि को बौलाउँदैन र खुसीले। तर म चाहिँ डायरी बाँड्ने कुराले खुसी थिएँ। भोलि जब महेशले डायरी पाउँछ, उसले आफ्नो भाइ बहिनी अथवा कोही उसको आफन्त जो स्कुलमा पढ्छन् उनीहरूको नाम लेख्नुपर्ने हुन्छ। त्यहाँ उसले लेख्ने नामले नै मेरो प्रश्नको उत्तर दिन्छ। यदि त्यो ठाउँमा उनको नाम सामेल भएछ भने मेरो मनमा खुसीका चङ्गा कति उड्लान्। रातमा निन्द्रा लागेन। भिन्नै खुल्दुली, बेग्लै छटपट्टि, फरक अनुभूति। सबेरै चियाको चुस्कीसँगै घर बाहिर निस्किएँ। हाम्रो घर पछाडिबाट ठूलो हल्ला आइरहेको सुने। त्यो हल्लाभन्दा पनि रोदनको आवाज जस्तो सुनिन्थ्यो। मन तर्सियो। त्यो आवाज त मारवाडी अङ्कलको घरतिरबाट आइरहेको थियो। अस्ति भर्खर विवाह भएको घरबाट रोदन। मन चिसो भयो। शुक्रबार थियो। हिजो भर्खर सरले विद्यालयमा कार्यक्रम छ भन्नुभएको थियो। सरले विद्यालय अनिवार्य रूपमा आउनु पनि भन्नुभएको थियो। पढाइ नहुने तय थियो। त्यसकारण कच्याकुचुक खानेकुरा किन्न जाँदै थिएँ। तर घरको ढोकाबाट खुट्टा निकाल्ने बित्तिकै कानमा परेको त्यो रोदनले अघि बढ्नै सकिन। जे भए पनि छिमेकी अङ्कलको घर थियो। कुरा के रहेछ बुझ्नु धर्म नै थियो। त्यही सोचेर म त्यो घरतिर लागेँ। जति जति घर नजिक पुग्दै थिएँ उति रोदनका ठूला भाका गुन्जिन थाले। घरको मूल ढोका खुल्दै थियो। बिस्तारै खुट्टा चाल्दै म ढोका नजिक पुगेँ। ढोकामा पुगेपछि त झन् भयङ्कर आवाज आयो। आर्तनादको कस्तो ननीको आवाज। नजिक पुगेपछि म झन् लोग्ने मान्छे, स्वास्नी मान्छे दुवै रोएको सुने। पक्कै केही ठूलै अनिष्ट भएछ क्यारे। भित्र छिर्ने आँट नै हरायो। डरले खुट्टा हल्लिन थाल्यो। मेरो ओठ र दाँत आपसमा ठोक्किन थाले। मन चिसियो। रातको 12 बजेको अँध्यारो झैँ मेरो मन भयो। पहिला ढोकाबाट निहालेर हेरौँ कि भन्ने भयो। खुल्लै रहेछ। ढोकाबाट चियाएर हेरेँ। थुप्रै मानिस एकै ठाउँमा झुम्मिएका। सबैको ध्यान आफ्नो अघिल्लोतिर थियो। जे पर्ला पर्ला भनी गेटभित्र छिरे। बच्चा थिए, डर त अवश्य पनि मनभरि थियो। भित्र छिर्ने बित्तिकै सबैको मुहार अँध्यारो भेटे। अङ्कललाई सम्झे। अङ्कल प्रेसरको रोगी हुनुहुन्थ्यो। उहाँलाई मुटु दुख्ने समस्याले पीडा दिइरहन्थ्यो। कतिपटक त अस्पतालमै भर्ना गर्नु परेको थियो। कतै अङ्कललाई त केही? यो प्रश्न ख्यालमा आउने बित्तिकै म झन तर्सिएँ। म हुलमा छिर्न बिस्तारै बिस्तारै अघि बढेँ। मेरी आमा, कस्तो अप्रिय दृश्य। अनायासै आँसुको ढिक्का खसाएछु मैले। यस्तो दृश्य जुन मैले कल्पना समेत गरेको थिइनँ। सेतो कपडाले शरीर छोपिएको देखेँ। त्यो छोपिएको शरीर अरू कसैको नभएर अङ्कलको थियो। उहाँको मुखमा रगत लागेको थियो। अस्ति भर्खर बिहे भएको दाजु अङ्कलको खुट्टामुनि लम्पसार परी अलाप विलाप गरिरहनु भएको थियो र आन्टी आफ्नो छातीमा मुड्की हानी ईश्वरलाई पुकार्दै हुनुहुन्थ्यो। त्यसरी माया गर्ने अङ्कलको लास देख्दा मन भारी भएर आयो। जिउमा सयौं काँडाले एकैचोटि घोचे जस्तो भयो। मेरो मन मस्तिष्क शून्य भयो। छिमेकी भए पनि परिवारको सदस्य जस्तै लाग्थ्यो। मलाई जहाँ भेटे पनि बोलाउनुहुन्थ्यो। आज उहाँलाई यस्तो अवस्थामा देख्दा आँसुको मूल फुटेर आयो। उहाँले भनेको दिव्य बाणी याद आयो। मानिस मरेर जाँदा शरीर लिएर जान्छन्, सम्बन्ध होइन। आज मलाई त्यस्तै लाग्यो। बाहिरिएँ। कहाँ जाउँ, के गरौँ भयो। मन भाउन्न भयो। मनमा कस्ता कस्ता ज्वारभाटा उठे। ड्याडी पनि प्रेसरको रोगी हुनुहुन्छ। बेला बखतमा ड्याडीलाई पनि मम्मीले अस्पताल लगेको मलाई ज्ञात छ। म आँखाको मूल नसुकेसम्म घर नजाने निर्णय गरेँ। बिस्तारै हिँड्दै हिँड्दै आफ्नो घर नजिक पुगेँ। एकछिन घर बाहिरै भित्तामा आड लिएर बसेँ। केही बेर त्यसरी बसेपछि आँसु सुक्न थाले। आँसुको बाढीले राता भएका ती आँखा बिस्तारै सफेद हुन लागे। अब त घरभित्र छिरौँ जस्तो लाग्यो। स्कुल जाने समय पनि भइसकेको थियो।
आज फेरि स्कुल नगई नहुने थियो। पहिला चप्पल फुकाली हातमा लिएँ र सुस्तरै घरभित्र छिरे। एउटा सिँढी मात्र के चढेको थिएँ। मम्मी बोल्नुभयो, धेरै बेर लगाइस् त, यत्रो समय लाग्छ रोडबाट आउन? मेरो खुट्टा त्यहीँ अडियो। मसँग कुनै उत्तर थिएन। फेरि सोध्नुभयो, अनि केही पनि ल्याएको छैनस् त? खै के किन्न गएको थिइस्, किनिस्? मम्मीतिर नफर्किकिनै भने। रमेश फर्कदा भेट भएको थियो। त्योसँग आजको कार्यक्रमबारे कुरा गर्न थालियो। त्यसै ढिला भयो। सामान त्यसैलाई नै दिएँ। आफू भारी किन बोक्नु भनेर नि ढाँटे। मम्मीले पत्याउनु भयो। अक्सर हर आमाहरू पति र पुत्रबाट ढाँटिन्छन्। मम्मीले भन्नुभयो, छिटो लुगा लगाएर तल झर, 8:30 भइसक्यो, फेरि स्कुल जान ढिला होला। माथि पुगे कोठा थुने, फेरि आँसु भरियो। मम्मी भन्नुहुन्थ्यो, रुवाई बनाएर बन्दैन, यो हाँसो जस्तो सजिलो हुँदैन, त्यही भएर यो कहिलेकाहीँ मात्र प्रकट हुन्छ। मेरो आँखा अगाडि मारवाडी अङ्कलकै मुहार आइरहेको थियो।